नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
राष्ट्रव्यापी दुई दिवसीय ब्याङ्क हडतालको पहिलो दिन कालेबुङमा पनि ब्याङ्किङ सेवामा पर्यो असर। सरकारी ब्याङ्कलाई निजीकरण गर्ने केन्द्र सरकारको निर्णयलाई फिर्ता लिनुपर्ने ब्याङ्क कर्मचारीहरूको माग। Siliguri Greater Lions Eye Hospital Money Trust सेवा फाउन्डेसनको संयुक्त पहलमा कालेबुङमा सुरु भयो प्राथमिक नेत्र परीक्षण केन्द्र। अल क्रिस्चियन वेलफेयर अर्गनाइजेसनद्वारा गरिने प्री क्रिसमस र्याली गरियो स्थगित। अन्य साङ्गीतिक कार्यक्रम भने पूर्व निर्धारित समयमा नै सम्पन्न गरिने अनिल रोकाको जानकारी। अनि गोरुबथानको माङलिङ हाई स्कुल वर्षौंदेखि बढ़ोत्तरीको प्रतीक्षामा।
युनाइटेड फोरम अफ ब्याङ्क युनियनद्वारा राष्ट्रियव्यापी दुई दिवसीय ब्याङ्क हडतालको आज पहिलो दिन कालेबुङमा पनि ब्याङ्किङ सेवामा असर परेको देखिएको छ।
केन्द्र सरकारद्वारा वित्तीय सुधार विधेयक ल्याएर सरकारी ब्याङ्कहरूलाई निजीकरण गरिरहेको र विभिन्न ब्याङ्कहरूलाई विलय गरिरहेको कुरालाई फिर्ता गर्नुपर्ने माग गर्दै देशभरिमा ब्याङ्क युनियनहरूले दुई दिने हडताल डाकेको हो। यसै क्रममा यता कालेबुङका ब्याङ्कहरू पनि आज बन्द रहेका थिए। यसरी नै ब्याङ्क कर्मचारीहरूले स्टेट ब्याङ्क अघि निजीकरणको विरोधमा नाराबाजी गरेका थिए।
जिन्दाबाद, जिन्दाबाद। युएफबीयू जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। कालो कानुन रद्द गर। रद्द गर, रद्द गर। कालो कानुन रद्द गर। रद्द गर, रद्द गर। सरकारी ब्याङ्कलाई निजीकरण गर्ने बिलको हामी विरोध गर्छौँ। विरोध गर्छौँ, विरोध गर्छौँ। कर्मचारीको भविष्यसँग खेलवाड गर्नु पाउँदैन। पाउँदैन, पाउँदैन।
ब्याङ्क हडताल डाकेको हुनाले जनमानसमा वित्तीय लेनदेनलाई लिएर व्यापक असर परेको देखिएको छ।
नेसनलाइज हुँदाको फाइदा चाहिँ साधारण जनता, हाम्रो कस्टमरले के पाउँछ भनेदेखिलाई जिरो ब्यालेन्स एकाउन्ट। तपाईँ कुनै पनि प्राइभेट ब्याङ्कमा गएर जिरो ब्यालेन्स एकाउन्ट खोल्छु भनेर भनिहेर्नुहोस्, तपाईँको त्यहाँ जिरो ब्यालेन्स एकाउन्ट खोलिँदैन। किनभने जिरो ब्यालेन्स एकाउन्ट खोल्नुको लागि त्यहाँ धेरैवटा मेन पावरको खाँचो हुन्छ, मेन पावर जान्छ, त्यहाँनिर स्टेसनरी खर्च हुन्छ, त्यहाँ समय पनि गएर बर्बाद भएको हुन्छ। तर त्यो एउटा जिरो ब्यालेन्सबाट चाहिँ ब्याङ्कलाई कुनै प्रकारको नाफा नोक्सान हुने कुरा आउँदैन। र यो सबै कतिवटा कुराहरू छ, धेरै कारणहरू छ, जसको कारणले गर्दाखेरि चाहिँ हामी निजीकरणको विरोधमा हामी बोल्छौँ। म अपिल गर्छु, हाम्रो आज विशेष गरी आजको लडाइँ हाम्रो सेन्ट्रल ब्याङ्क र इन्डियन ओभरसिज ब्याङ्कको लागि थियो, तर सेन्ट्रल ब्याङ्कको साथीहरू एकैजना पनि हामीसँग संलग्न नहुनुमा कता कता हामी व्यथित छौँ, हामी दुखित छौँ।
Siliguri Greater Lions Eye Hospital Money Trust अनि सेवा फाउन्डेसनको संयुक्त पहलमा कालेबुङमा सुरु भएको छ कालेबुङ प्राथमिक नेत्र परीक्षण केन्द्र। कालेबुङ बीएल दीक्षित रोड स्थित चिल्ड्रेन्स फेथ होममा उक्त सेन्टर आजबाट सञ्चालनमा आएको हो भने जसको उद्घाटन एक कार्यक्रम बीच गरिएको छ। उद्घाटन कार्यक्रममा पीटीटीआईका पूर्व प्राचार्य मनिन्द्र भुजेल मुख्य अतिथिका रूपमा उपस्थित थिए। त्यसरी नै Siliguri Greater Lions Eye Hospital Vision सेन्टरका चेयरम्यान लायन्स निरज पोद्दार, मनी ट्रस्टका चेयरम्यान सुभाष मणि सिंह, अधिवक्ता रोशनी राई अनि कालेबुङ प्राथमिक नेत्र परीक्षण केन्द्रका डाक्टर एवं सिलगढी ग्रेटर लायन्स I हस्पिटलका सीईओ डाक्टर राजेश सैनी विशेष अतिथिका रूपमा उपस्थित थिए।
यो एकदमै राम्रो लागिरहेको छ, किनभने म आफै पनि एकजना आँखाको रोगी हो। यसरी हामीले हाम्रो ठाउँमै आँखाको रोग सम्बन्धी जाँच गर्ने एउटा व्यवस्था पाउनु भन्दाखेरि यो खुसीको एउटा विषय हो अघि। र त्यो सँगसँगै हामीले देख्यौँ कि हाम्रो मान्छेहरू आँखाको रोगको उपचारको लागि नेपालको काँकरभिट्टा अथवा बिर्तामोडतिर जानुपर्छ। र आशा गर्छु यो जुन चाहिँ सेन्टर छ यसले आगामी दिनमा हाम्रो मान्छेहरू त्यति टाढो जानु पर्दैन जस्तो मलाई लागेको छ।
Thank you sir तपाईँलाई।
ये प्राथमिक नेत्र चिकित्सा केन्द्र सोमवार से शनिवार सुबह 9 बजे से शाम के 4 बजे तक खुलेगा और यहाँ पे फुल टाइम आपको प्राइमरी आई चेकअप की सुविधा, जिन लोगों को आँख में कोई तकलीफ़ है, आँख में चश्मा का तकलीफ़ है और अगर कोई डिसीज़ जिसका सर्जरी होना है, जैसे कि cataract, glaucoma, pediatric blindness, childhood blindness and retina का प्रॉब्लम, जितना भी प्रॉब्लम हो वो सारा डिसीज़ यहीं डायग्नोसिस हो जाएगा और डायग्नोस होके समय पे उनको सर्जरी के लिए Siliguri Greater Lions Eye Hospital refer किया जाएगा। जिनको भी चश्मे का ज़रूरत होगा उनका चश्मा यहीं दे दिया जाएगा।
मात्र 50 रुपए का फीस दे के सब लोग अपना यहाँ आँख चेक करा सकते हैं। पूर्ण रूप से सारी लेटेस्ट मशीनें यहाँ पे हैं जिससे कि आपकी आंखों का चेकअप होगा। एक दूसरा, समय समय पर हम कालिम्पोंग के निवासियों के लिए यहाँ पर रेगुलर आई चेकअप कैंप्स भी लगाएंगे, मेगा कैंप्स भी लगाएंगे मनी ट्रस्ट की मदद से। मनी ट्रस्ट की मदद से हमारे यहाँ पे डेडिकेटेड हेल्थ वर्कर्स होंगे सेल्फ हेल्प ग्रुप के साथ, जो डोर टू डोर आप लोगों को आंखों के बारे में, आंखों की बीमारियों के बारे में अवेयरनेस भी फैलाएंगे, ताकि आप लोगों को प्रिवेंशन कैसे करना है, prevention is better than cure जो बोला जाता है, आंखों की तकलीफ़ के लिए बहुत ज़रूरी है। डिस्ट्रिक्ट हॉस्पिटल, सिलीगुड़ी ग्रेटर लायंस साथ मिलके as per the National Programme for Control of Blindness कार्य कर रहे हैं और आगे भी कार्य करते रहेंगे ताकि लोगों को अंधत्व निवारण से हम मुक्त कर सकें।
आँखाको सम्बन्धित कुरा सायद सानो कतिवटा मेडिसिनले नै जाति हुने छ भनेदेखि लिएर हामी सिलगढी जानुपर्ने हुन्छ र अब त्यो परेन। मेडिसिनले हुने कुराहरू हामीले यहीँनिर नै प्रपरली चेकअप गराएर त्यसको अब रोगीले एउटा निवारण पाइहाल्नेछ। अनि त्यसलाई फेरि इनकेस अब त्यहाँ अलिकति केही त्यस्तो अलिकति सर्जरी गर्नुपर्ने या अलिक अझै क्रोनिक छ भनेदेखिले चाहिँ जस्तो यो सिलगढी ग्रेटर लायन्स I हस्पिटलको सिलगढीमा झन्डै तिन चारवटा हस्पिटल छ र हामीलाई यहाँ नजिक पर्ने चाहिँ जुन चाहिँ सेवक रोड स्थित भनौँ, त्यहाँनिर विशाल सिनेमा हलको ब्याकपट्टि त्यो ग्रेटर लायन्स I hospital भन्छ, बेस हस्पिटल पनि हो लायन्सको। र त्यहाँनिर चाहिँ यहाँबाट यो सेन्टर माध्यमबाट चाहिँ निःशुल्क पेसेन्टलाई त्यहाँ लाने अनि त्यो सर्जरी गराउने अनि प्लस इनकेस त्यहाँ बस्नु परेको खण्डमा त्यो पनि अब त्यहाँ फेसिलिटिज एभाइलेबल छ। अनि त्यहाँबाट फेरि यहाँ ल्याउने चाहिँ यो भिजन सेन्टर माध्यम चाहिँ त्यो अब सुविधा लायन्स I हस्पिटलले गराउनेछ। अब जिल्ला अस्पतालले अब अहिले जुन एउटा यो क्षेत्रमा माने एउटा मानिसहरूको एउटा पपुलेसन बढेको छ, त अहिले एउटा हस्पिटलले सबै पेसेन्टलाई माने ह्यान्डल गर्नु सक्दैन। हेर्नुहोस्, अब हामीले अहिले त यो स्थिति छ र अब आउँदो 5 वर्षमा हामीलाई चाहिँ हाम्रो जुन चाहिँ एउटा पपुलेसन रेसियो यहाँ कालिम्पोङमा बढ्नेछ, त्यसले चाहिँ अभियसली जिल्ला अस्पतालले मात्रै गर्नु सक्ने होइन, यहाँ पनि धेरै चाप बढेर जान्छ। कालिम्पोङमा हाम्रो 8 माइल स्थित पनि एउटा अलरेडी I hospital छ र त्यहाँ पनि तपाईँले हेर्नु सक्नुहुन्छ एकदमै पेसेन्टहरूलाई माने क्युमा रहेको हुन्छ र त्यसले गर्दा अब छेउको मान्छेलाई त केही प्रब्लम छैन, तर टाढोबाट आउनेलाई यो अब रसले चाहिँ समस्यामा पार्छ। र गर्दाखेरि चाहिँ जति हस्पिटल्सहरू बेसी भयो, फेसिलिटिज बेसी हुनुको मतलब चाहिँ के हो भने यसले अब पब्लिकलाई सुविधा दिनेछ एउटा चाहिँ। अनि सेकेन्ड कुरा चाहिँ के हुन्छ नि, सर्भिस छिटो हुनेछ, होइन।
अल क्रिस्चियन माइनोरिटी वेलफेयर अर्गनाइजेसनद्वारा आगामी 18 डिसेम्बर 2021मा आयोजना हुने भएको प्री क्रिसमस र्याली सरकारको दिशा निर्देशनलाई पालन गर्दै स्थगित गरिएको सचिव दीपक राईले बताएका छन्।
र हामीले कोभिडको प्रोटोकललाई मेन्टेन गरेर यो र्याली चाहिँ हामीले नगर्ने निधो गरेका छौँ, उहाँले भनिसक्नु भएको छ। तर 18 तारिक 12 डिसेम्बर 2021 शनिबारको दिन 2 बजेदेखि कालिम्पोङको मेला ग्राउन्डमा हुन गइरहेको यो प्री क्रिसमस फेस्टिभल चाहिँ यथावत रहनेछ, त्यो मनाइनेछ। यसर्थ सम्पूर्ण कालिम्पोङवासीलाई हाम्रो यो सङ्गठनको तर्फबाट हामी आह्वान गर्दछौँ, तपाईँहरू पनि आइदिनुहोस्। हामी सबैजना मिलेर प्रभु येशू ख्रीष्टको जन्म शुभ उत्सवमा हामी सबैजना मिलेर उहाँको प्रेम, शान्ति अनि सद्भावना साटोसाट गर्नेछौँ।
यसरी नै मेला ग्राउन्डमा हुने प्री क्रिसमस साङ्गीतिक कार्यक्रम भने पूर्व निर्धारित समय 18 डिसेम्बरको दिन 2 बजे नै आयोजना हुने अर्गनाइजेसनका उपाध्यक्ष पास्टर अनुप रोकाले जानकारी दिएका छन्।
विशेष गरेर हामीले सोसियल मिडियातिर, हाम्रो वाट्सएपतिर प्राय प्राय यसरी 18 तारिकको दिन चाहिँ अल क्रिस्चियन माइनोरिटी वेलफेयर अर्गनाइजेसनको तत्त्वावधानमा भइरहेको क्रिसमस र्याली साथसाथमा Christmas festival, pre Christmas festival गर्ने जुन निधो गरेर यसको चाहिँ सोसियल मिडियामा अलिकति भाइरल भएको कारणले गर्दा अहिलेको वर्तमान परिस्थिति, सरकारको नियमअनुसार, कोभिडको प्रोटोकल अनुसार हामीले र्याली चाहिँ नगर्ने भएका छौँ। र्याली चाहिँ नगर्ने भएको छ, तर प्री क्रिसमस फेस्टिभल चाहिँ जहाँ येशू ख्रीष्टको जन्मोत्सवको खुसियालीलाई लिएर केही हामीले सांस्कृतिक प्रोग्रामहरू चाहिँ लिएर त्यहाँनिर हामी गर्न गइरहेका छौँ। र यसमा चाहिँ सम्पूर्ण हाम्रो इसाई झुन्ड साथै अरू झुन्डहरूलाई पनि हामी यही आह्वान गर्छौँ कि त्यस दिन हामी 2 बजीदेखि लिएर उता चाहिँ हामीले यो प्री क्रिसमस प्रोग्राम गर्न गइरहेको छ र हजुरको उपस्थिति त्यस दिन तपाईँहरूले दिनुहोस् भनिकन आग्रह गर्दछु।
गोरुबथान ब्लकको माङजिङ स्थित पोख्रेबुङ हाई स्कुल बढोत्तरीको आशामा सञ्चालन भइरहेको गुनासो अघि आएको छ।
र यो ठाउँमा रहेको यो पोखरेबुङ हाई स्कुल यो 1989 देखि सञ्चालित छ, तर यत्तिका वर्ष भइसकेपछि पनि यो स्कुल जुन चाहिँ माध्यमिकदेखि उच्च माध्यमिक तहको यानि 11, 12 हुने जुन चाहिँ यहाँ गाउँवासीहरूको इच्छा छ, आकाङ्क्षा छ, ताकि 10 सम्म यहीँ पढेर यहीँकै नानीहरूले 11, 12 पनि यहीँनिर पढ्न पाउने जुन चाहिँ धोको छ त्यो अहिलेसम्म पनि पुरा हुन नसकेको कारणले गर्दाखेरि यहाँ आएपछि हामीले सबैको जानकारीबाट, सबैको बुझाइबाट अनि सबैको इच्छा आकाङ्क्षाबाट के थाहा लाग्यो भन्दाखेरि यहाँ स्कुलमा कार्यरत 8 जना जुन चाहिँ स्वयंसेवी शिक्षकहरू छन् उहाँहरूको पनि स्थायीकरण सँगसँगै स्कुललाई बढोत्तरी अनि स्कुल जो यहाँ विद्यार्थीहरूको सङ्ख्या छ त्यो सङ्ख्या अनुसार यहाँनिर जो स्कुलको बिल्डिङ छ, बिल्डिङको जुन चाहिँ कन्स्ट्रक्सन छ, रुमहरूको अवस्था छ, योहरू पनि पुनर्निर्माण भएर एउटा राम्रो स्कुलमा पढ्न पाउने नानीहरूको आकाङ्क्षालाई चाहिँ जो सम्बन्धित निकायले चाहिँ सम्बोधन गरिदियोस् भन्ने उहाँहरूको आकाङ्क्षा रहेको बुझ्न पायौँ।
माङजिङ बस्ती अत्यन्तै मनोहर पहाडी भेग हो। माङजिङ कालिम्पोङ जिल्लाको गोरुबथान ब्लक अन्तर्गत पोखरेबुङ ग्राम पञ्चायतमा अवस्थित छ। मोठ 4000 मतदाताहरू रहेको पोखरेबुङ जीपीमा पोखरेबुङ हाई स्कुल सन् 1989मा स्थापना भएको 3 दशक नाघिसक्दा पनि पोखरेबुङ हाई स्कुल हायर सेकेन्ड्रीमा बढोत्तरी नभएकैले गर्दा यहाँ विद्यार्थीहरूले विभिन्न प्रकारका कठिनाई भोगिरहेछन्। 11औँ श्रेणीदेखि उँभोको पढाइमा नानीहरूलाई असुविधा भइरहेको बताइन्छ। गैरसरकारी रूपमै अहिले 11औँ 12औँ सञ्चालित छ। यसको मान्यताले गाउँवासीको ठुलो धोको पूर्ण हुने विद्यालय परिवार एवं सञ्चालन समितिका सभापति पेमा योन्जन बताउँछन्।
यो जीपीमा चाहिँ अब एक मात्र यो पोखरेबुङ हाई स्कुल मात्रै हो र यहाँदेखि बाहिर जानु पर्यो भने गोरुबथान मोटामोटी 35-40 किलोमिटर उहाँ गएर चाहिँ हाम्रो नानीहरूले चाहिँ शिक्षा आर्जन गर्नुपर्छ, पढ्नुपर्छ, पाउनुपर्छ। र यो स्कुलको अवस्था यस्तो जीर्ण अवस्थामा छ। अहिलेसम्म हामीले भने जस्तो स्कुलको रुमहरू, क्लासरुमहरू बनाउन सकेको छैनौँ। हामीले सम्बन्धित विभागलाई पनि अब धेरैचोटि हामीले अवगत गराइसकेका छौँ बिल्डिङ कन्स्ट्रक्सनको लागि। तथापि अब यहाँ हामी सञ्चालन समितिले टिचर्सहरू मिलेर अब दुःख सुख हामी सञ्चालन गर्दैछौँ र यहाँनिर अहिले क्लास 10 सम्म रेकग्नाइज स्कुल हो अनि 11, 12 पनि हामीले यहाँको दुःखलाई हेरेर गाउँ बस्तीको नानीहरू अब बाहिर गएर पढ्नु सक्दैन भन्ने यहाँको गार्जेन्सहरूको भनाइ थियो। उहाँहरूको भनाइलाई, उहाँहरूको निवेदनलाई सिरोपर गरेर हामीले 11, 12 पनि यहाँ सञ्चालन गरेका छौँ। त अब हामी चाहँदैछौँ अनि गार्जेनहरूले पनि चाहँदैछ अनि यहाँको आम नागरिकको पनि भनाइ छ, यहाँको बुद्धिजीवीको पनि भनाइ छ। अब उसो 11, 12 पनि अब रेकग्नाइज सरकारबाट हुनु सके चाहिँ यहाँको नानीहरूले है, यहाँको आम जनताले चाहिँ अब सुख पाउने थियो भन्ने चाहिँ यहाँको मानिसहरूको भनाइ। हामीले रेकग्नाइज गर्न सक्यौँ भने यहाँको जुन अघि मैले भन्दै थिएँ जुन सुदूर इलाका हो, बाहिर जानु सक्दैन। यदि हामीले यहाँ 11, 12 पढाउन सकेनौँ भने क्लास 10 पढेर यहाँको गरिब नानीहरू पढ्न सक्दैन, बाहिर गएर पढ्न सक्दैन। त्यसले गर्दा चाहिँ आज हामी यो स्कुललाई चाहिँ बढोत्तरी 11, 12 रेकग्नाइज गराउने पक्षमा छौँ र त्यसले गर्दा चाहिँ अब 2-4 दिनभित्रमा हामी एमएलए साहब कहाँ गएर।
कालेबुङ जिल्ला गोरुबथान ब्लक माङजिङ गाउँ बिस्तारै सम्पन्नतातिर अग्रसर हुँदै गएको छ। प्रस्तुत छ केटिभीको एक रिपोर्ट।
कालिम्पोङ जिल्ला गोरुबथान ब्लक अनि प्रसिद्ध पर्यटकीय गन्तव्य झन्डी लोङसेल नजिक अवस्थित माङजिङ कृषि प्रधान पहाडी गाउँ हो। यहाँ अलैँचीदेखि लिएर सबै प्रकारका सागसब्जी र अन्नबालीको खेतीपाती गर्ने परिश्रमी किसानहरू लछेप्रे देख्न पाइन्छ। जैविक खेतीपातीले स्वस्थ र स्वच्छ छ ग्रामीण परिवेश, प्रदूषणदेखि मुक्त। माङजिङ बिस्तारै वैभव र सम्पन्नताको सिँढी उक्लिरहेछ।
आई लभ कालिम्पोङ टोलीद्वारा जिल्ला स्तरीय Daddy and Mummy's Talent Hunt 2021 प्रतियोगिताको निम्ति आज पेदोङमा दोस्रो अडिसन सम्पन्न गरिएको छ।
लुकेर बसेका प्रतिभाहरूलाई मञ्च प्रदान गरेर प्रोत्साहन दिलाउन टोलीले यो कार्यक्रम गरिरहेको हो। आजको अडिसनमा दुवै वर्गमा प्रतियोगीहरूले सहभागिता जनाएका थिए।
बाबुको जुङ्गो बन्दकी राखेको, आमाले गुन्यु चोलो साटेको।
यसरी नै अन्य ठाउँमा पनि यस्तै प्रकारले अडिसन सम्पन्न गरिने भएको जानकारी आयोजक समितिका सुधीर घलेले दिएका छन्।
11 जना जति थियो।
हजुर।
र 11 जनामा हामीले 6 जनालाई चाहिँ सेलेक्ट गरेर चाहिँ कालिम्पोङ ल्याउँदैछौँ।
हजुर।
हाम्रो यो अडिसन चाहिँ 26th of डिसेम्बरसम्म चाहिँ हाम्रो अडिसन रहनेछ।
हजुर।
र जति पनि आज हामीले पेदुङमा या अलगडामा या लाभामा होइन अब खबर दिएर पनि कोही आउनु सकेनन् है, उहाँहरूलाई चाहिँ 26 डिसेम्बरको दिन चाहिँ कालिम्पोङमा आएर ग्रान्ड अडिसनमा चाहिँ उहाँहरूले भाग लिन सक्नुहुनेछ भन्ने चाहिँ सूचना दिन चाहन्छु। 19 तारिकको दिन चाहिँ हामी गोरुबथान जाँदैछौँ अडिसनको लागि।
हजुर।
जति पनि मम्मी ड्याडीहरू घरमा बसेर गीत गुनगुनाउनु हुँदैछ उहाँहरू पनि आएर भाग लियोस्। कालिम्पोङमा 26 तारिक छ हाम्रो, यहाँ अडिसनमा आउनु भएन जो जो उहाँहरू आउनु इच्छा छ भने आउनुहोस् उहाँहरू।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।